गर्छ गल्ती बारम्बार, ज्ञानको सागर भए पनि सोचाइ अन्धकार।
पढे पनि अज्ञानी भई मूर्ख बनेपछि कसको के नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ भएपछि।
सफलताको शिखर चुम्ने रहरहरू मर्दै गए।
यति कुरा बुझ सबले, शिर निहुरिन्छ अनपढ भए।
अनपढ हुन नपरोस् कोही पनि, अनपढ हुन नपरोस् कोही पनि।
अनपढलाई अनपढ भनेर के भयो त? तिमी पनि अनपढ, म पनि अनपढ। पढ्ने बेलामा पढ्न सकिएन, तैपनि केही छैन। संसार गाउँलेको मेलापात भ्याएकी छेउ, संसार कामलेलाई सघाएकी छेउ, खाना पकाएकी छेउ, लुगा धोकी छेउ, हामी बाउछोरीलाई मायासँग हुर्काएकी छेउ, बढाएकी छेउ। अनि तिमीलाई कसले भन्छ अनपढ? मलाई त तिमी डिग्री पास गरे जस्तो लाग्छ, यति राम्री छेउ।
सारा गाउँलेले भन्छन् नि हजुर अनपढ। मैले पनि यसो एक दुई क्लास पढेको भए आफ्नो नाम त लेख्न सक्थेँ होला। कसैले भन्ने बाटो हुँदैन थियो। गाउँका सबैका बुढीहरू प्रौढ शिक्षा पढेर भए पनि आफ्नो नाम लेख्न सक्ने भएका छन्। म भने जहिले औँठा छाप।
रातिको बाटो लाइट बाली बाली पढ्न जाने कुरा राम्रो होइन। भयो, पढ्नु पर्दैन। यसरी राति राति जानु केटी मान्छेलाई राम्रो पनि हुँदैन। तैपनि अर्को कुरा, रात कहिले पनि आफ्नो हुँदैन।
त्यसो भन्दा भन्दै जिन्दगी नै बित्ने भयो। यी सारा गाउँलेहरूको भनाइ सहेर बाँच्नु पर्ने भयो। हे भगवान, यो अनपढ भएर बाँच्नु पनि धेरै नै गाह्रो हुने रहेछ।
आमा आमा, म पनि स्कुल जाने, साथीहरू स्कुल जान्छ। आमा आमा, किन रुनु भएको? म कहिले नि स्कुल जाँदिनँ।
कस्तो अभागी बाउआमा हामी। अरूका छोराछोरी स्कुल जान्न पढ्दिन भन्छन्, आवारा बनेर हिँड्छ। हाम्री छोरी पढ्छु भन्दा भन्दै पनि हामी पढाउन सक्दैनौँ।
जब एक जोर लुगा र कापी कलम अनि सरकारी स्कुलसम्म पठाउन नसक्ने हामी कस्तो निर्घिणी बाबाआमा रहेछौँ। छोरी, हामीलाई माफ गरिदेऊ है।
आमा नरुनु न, म जहिले बाख्रा चराउँछु, जहिले नै हजुरलाई दुःख दिँदिनँ।
के भनेको छोरी तिमीले? तिम्रो यो खेल्ने उमेरमा पनि हामी तिमीलाई गोठाला पठाउँछौँ र?
बाबा बाबा, साथीले भनेको त पढेर पनि गोठाला चराउनु जाने अरे।
हेर्नुहोस् न हजुर, हामी यति सानी छोरी कस्तो ज्ञानको कुरा गर्छ, तर हामी बाबाआमा कति अभागी। हुन त छोरी मान्छेको कर्म हारेको हुन्छ भन्छ। गरिबको घरमा जन्म लिएपछि
नरुनु मा, नरुनु आमा।
मेरो छोरीले पनि दुःख पाउने भए, म जस्तै अनपढ भएर। होइन त हजुर?
भवानी, नआत्तिऊ तिमी, ढिलो चाँडो भए पनि छोरीलाई जसरी भए पनि पढाउला के। हुन त यसले धेरै पढेर के गर्ने, अर्काको घर जाने जात, अर्काको घरमा गएपछि घाँस दाउरा नगरी सुखै पाइँदैन।
बाबा, म आमासँगै म घाँस काट्न जान्छु हस्।
आज तिमीले कस्तो कुरा गर्छौ छोरी, बातै पछि हामी दुईजना बुढाबुढीलाई पल पल मारिरहेछौ।
आमा, आमा, बाबा कहाँ जानुभएको?
तेरो बाउको मनमा भत्भती आगो बलेर डढेलो लागिसक्यो छोरी। त्यही डढेलो निभाउनलाई जानुभएको हो। नानी, तिमीलाई पनि खेल्न मन लागेको होला, जाऊ गएर खेल, जाऊ जाऊ। हे भगवान, यो कस्तो लीला रच्यौ तिमीले। हाम्रो घर परिवारमाथि दिन रात नभनी खुट्टो कोदालो गरेको छौ, मेहनत गरेको छौ, र पनि हाम्रो सुखको दिन कहिले आउँछ भगवान, कहिले आउँछ?
अहिले तुरुन्तै कडा खालको एक गिलास हालिहाल त।
होइन, सधैँ त बेलुका मात्रै खाने मान्छे आज बिहान बिहान छ नि, के भयो त्यस्तो?
के भयो के भयो, मनमा एक्कासी डौडेलो चल्यो। हुन त मलाई कहिले पो शान्ति छ र, आज मन एक्कासी आगोले पोल्याभन्दा पनि बढी पोल्यो। देऊ अलिकति हालिदियो।
त्यसरी छाती पोल्यो भनेपछि रक्सी खाएपछि सिधै माथि पुगेला नि दाइ।
बरु ऐया नै नबनिकन माथि जान पाए त आनन्दै हुन्थ्यो। यसरी अभावै भएको जिन्दगी सहेर कतिन्जेल बाँच्नु, होइन त भाउजू?
भने जस्तो भरिपूर्ण, चाहे जस्तो प्रशस्त कहाँ हुन्छ र बाबु? राजा महाराजालाई त कत्रो दुःख, पिर दुःख नभएको यो संसारमा को छ र भन त बाबु?
ल्याउ यहाँ ल्याउ न ल्याउ।
पर्दैन भयो, यति पनि भयो,
ओ नानी, होइन यिनलाई रक्सी बेच्न मन छैन क्या हो, ल्याउ अलिकति हाल।
पर्दैन भने क्या बिहान बिहान?
तिमी यस्तो त थिएनौ है दाइ, घरमा भाउजूसँग झगडा पर्यो कि क्या हो? जहिले पोट खेलेर बस्छौ, घरमा भाउजूले भात दिएन कि क्या हो?
भात खानलाई त घरमा चामल पनि हुनु पर्यो नि। भात त घरमा धानको भकारी हुनेले मात्रै खाने हो। हामीले त खालि कुहिएको मकैको ढिँडो, कोदाको ढिँडो मात्रै खाने हो। मलाई श्रीमतीदेखि केही गुनासो छैन, मलाई गुनासो छ त आफ्नै जिन्दगीदेखि मात्रै हो। ए मङ्गले, तैँले त त्यो लिम्बुनीका काम छोडाइदिए भन्ने सुने मैले, कुरा सही हो? अनि त कहाँ गएर आइस?
कहाँ जानु सर? काम गर्दिन, छोडेर जान्छु भन्दा पनि सुख नपाइने रहेछ। मार्छु र काट्छु भनेर फेरि काममा फर्कै छाडे नि। गरिब भएर गधाको जुनी लिएर जन्मेपछि भारी नबोकिकन त्यसै कहाँ सुख पाइँदो रहेछ र? फेरि पनि त्यही काममा फर्केको छु।
यो मान्छे त नामर्दै हो। तैँले पनि बेलैमा बिहा गरेर मैले जस्तै अर्काको जग्गा कमाएर बसेर खाएर हुँदैन?
अँ भन त सजिलो छ नि, यसको न समाउने हाँगो छ न टेक्ने लौरो। पढाइ सढाइ छैन, कसले यसकोसँग बेगार्छ, कालो अक्षर भैँसी बराबर।
बाख्रो भिरमा छोडेर आएको छु, जान्छु ल। तपाईँहरूले कुरा नबुझे पनि साउनीको छोरीले चाहिँ मेरो कुरा बुझ्नुभयो। बाध्यतामा नपरिकन कसले यसरी गोठालो भएर बस्छ? बाध्यता भर त यो काम गरिरहेको छु म।
तेरो मनमा पनि मेरो मनमा जस्तै आगो सल्केको रहेछ। यहाँ आइज, एक गिलास खाएर जा, एकदम मिठो छ, पैसा म दिन्छु। आ
हो, कर नगर दाइ, पछि कुनै दिन खाउँला नि। तिमीसँग बसेर खाएको देखेँ भने त्यो भाडाका टट्टु छन् नि लिम्बुनीका भुस्तिग्रेहरू, तिनीहरूले मलाई यहीँ मार्छन्।
यो मङ्गलले गदा जस्तै घोटेन भने त्यो साउनीले कहाँबाट दुध दही मही खानु पाउने?
अब लास्ट एक गिलास दिनुहोस् न,
लु भयो भयो भयो, धेर खाइसक्यो, भयो पर्दैन के, भयो त्यति भनेपछि भयो, भयो भनेपछि भयो भयो।
एक गिलास खान्छु अनि जान्छु क्या। ल्याउ न, ल्याउ।
कति जिद्दी गर्नु सकेको के?
कति गिलास भयो?
5 भयो हजुर।
अब एक गिलास हाल। हिराले हिरा काट्छ, फलामले फलाम काट्छ, यसले मेरो खोकी काट्छ।
हजुर अहिले त कति धेरै खानुहुँदो रहेछ, जवानीमा कति खानुहुन्थ्यो होला?
भ यस्तो कुरा नगर, जवानीमा त यस्तो मोही त कति खाइयो खाइयो, एक माना घिउ त म ठाडो घाँटी लगाइदिन्छु।
त्यो त हजुरको ज्यान हेर्दैमा थाहा पाइसकेँ। अहिले पनि हजुरले त म जस्तो 4 जना फालिदिन सक्नुहुन्छ।
त्यही पनि यो लिम्बुनीले काम गर्नु किन राखेको होला भनेर तिमीहरू अचम्म लाग्दैन?
कति लाग्छ लाग्छ, कुरा बुझे मारिदिनु। यस्तो पलमान लिम्बुनीलाई हामी जस्तो लुते काम गर्ने मान्छे किन राख्नु पर्या हो?
हात्तीको चपाउने दाँत र देखाउने दाँत भिन्दै हुन्छ। यस्तो झुसे मुसेसँग म लड्नु जान्छु त? मैले एक थप्पड दिँदाखेरि गाउँलेहरू घुत्रुक्कै भएर लड्दैनन्।
ए बल्ल बुझे, सानोतिनो काम निम्त्याउन पो हामीलाई राख्नु भएको रहेछ।
जा अब भीमसिंहलाई भनेर सानो काजीलाई खोजेर लिएर आउनु भन्नु, त्यसको होमवर्क गर्ने टाइम भइसक्यो।
हस्।
नमस्ते मिस।
नमस्ते नमस्ते। ल हेर, यिनीहरू धुलोमा धुस्रै र मुस्रै भएर बसेका छन्, घरमा गएर पढ्नु पर्दैन?
मलाई पढ्ने मन लाग्दैन क्या मिस।
अनि बाबु होमवर्क सबै गरेर खाजा खाएर खेल्न आएको हो त?
होमवर्क त आए पो गर्ने, गरेकै छैन। मिस बाउसँगै पढ्ने।
तिमीलाई मात्र पढ्न रहर भएर के गर्ने? तिम्रा बाआमालाई पढाउन रहर छैन?
पढ्नु हुन दुःख पाइन्छ, खेल्नु सजिलो छ मिस।
तिमीलाई गाह्रो भएर हुन्छ? तिमीलाई त तिम्री आमाले टुप्याएर पो त। हेर, पढेपछि त ठुलो मान्छे बनिन्छ।
यसको मम्मी बाबा नपढिकन पनि ठुलै भएको छ नि त।
बदमास बच्चा होइन, तिम्रो दिमागमा राम्रो कुरा कहिले आउँदैन? खुरुक्क घर हिँड, बरु म आफै तिमीलाई घरमा लगेर छोडिदिन्छु।
पढेर मिस आफै घर जानु सक्छ। अघि भरि एक्लै आएको।
ल ल अब घर जाऊ, यसरी धुलो मुलोमा खेलेर नबस है, फेरि तिमीहरूको मम्मी बाबालाई कुरा लाउनु पर्ला नि मैले। तिमी जाऊ, तिमी गइसकेपछि ऊ आफै जान्छ है। ल ल जाऊ, राम्रोसँग जाऊ है।
छिटो घर जाऊ त, तिम्रो आमाले लट्ठी लिएर आउँछ।
ल कहाँ कहाँ खोजेको सानो मालिकलाई यहाँ खेलेर बस्नु भएको रहेछ। ल घर हिँड्नुहोस्, तपाईँको आमाले मिठो मिठो खानेकुरा बनाएर राख्नु भएको छ। ल हो ल आउनुहोस्।
मासु चिउरा हो, अनि सँगै उसलाई पनि लाने।
कहाँ उसलाई लाने भने? ओ नानी तिमी खुर्को लाएर घर आजाउ त, घर गएर भुटिया मकै खाने हुँदैन उसलाई लान। ल हिँड्नुहोस् तपाईँ चाहिँ।
ए ठुले, के टल्ला परी बसिरहने? तल भवानीलाई खेताला भनेर आउने, मल बोक्नु छ।
आज भन, आजै खेताला पाइन्छ त?
नआएर हुन्छ, त्योसँग हिसाब किताब गर्नु छ मेरो।
तैपनि म एकचोटि बुझेर आउँछु खाली छ कि के छ।
खालि टोलाएर बस्नु जाने छ, खालि टल्ला परेको छ, उँधो हेरेको छ, के हेर्या हेर्या। ल छिटो गरेर आउने, म खाना तयार गर्दै गर्छु। एउटा के बुद्धि छैन भने सबै सिकाउनु पर्ने।
ए भवानी, भवानी, ए भवानी नानी घरमा छैन कि क्या?
ए साउजी पो हुनुहुँदो रहेछ। नमस्ते,
नमस्ते।
बस्नु न। के कति कामले आउनु भएको थियो कुन्नी?
आज खेतमा आलु रोप्ने भनेको 25 बोरा जति मल लगिदिनु पर्यो। अनि यसको ज्याला चाहिँ त्यो अस्ति उधारो ल्याएको चामलमा मिलाउन हुन्न नानी?
अब त्यति जाबो कुराको लागि हजुर यहाँ मेरो घरसम्म आउनै पर्दैन थियो। 24 घन्टा मेरो छोरीको बाउ हजुरकै पसलमा हुनुहुन्छ, उहाँलाई नै भनेको भए भइहाल्छ नि साहुजी।
तिनको भर नभएर क्या आफूलाई पऱ्यो चोटे उधारो खोज्छ खोइ के भने जस्तो क्या। ल ल तयार भएर आइहाल, आजकलको दिन छोटो छ, चाँडो गइहाल्छ। ल त त्यो 25 बोरा मल बोकेर आजै सक्नुपर्छ, म गएँ ल।
यी बुढो पनि कहाँ गएका हुन् कुन्नी? यसो काममा निस्किनु पर्यो भनेको, हिँड्ने बेलामा काम अराएर जाउँ भनेको अत्तो पत्तो छैन भने।
छोरी तिमी लड्यो है, बिस्तारै हिँड त, नलड है।
बाबा लानु होला।
म लड्दिनँ।
हजुरले जाँड खाएर आएको?
छोरी मम्मीलाई नि जहाँ भन्नुहुन्न, चिहाराको भन है। भवानी कहाँ लाग्यो काममा?
हिँड छोरी जाउँ।
नरिसाउन के, तिमी रिसाएको सुहाउँदैन। भवानी, भवानी तिमी किन रिसाएको हो? किन नबोले कि? कहाँ लाग्यो तिमी?
पहिला जान लाग्यो कि कति रुचेको के हजुरलाई त कुकुरको मुत नसक्ने भएँ मैले हजुरसँग।
मैले पिर परेर खाएको हो के, म भोलिदेखि खान्न ल।
पिर खोला परेको छैन र हजुर, त्यो मेरो मनमा चाहिँ पिर छैन। मलाई पनि हाम्रो सन्तानलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी सही बाटो लाउने भनेर दिनरात चिन्ता लाग्छ। अनि हजुर पनि यसरी दिनरात खाएर आएपछि मैले के नै गर्न सक्छु र हजुर?
नरौँ। भोलिदेखि कसम तिम्रो होइन मेरो कसम ल, म आफू खान्न ल, म भोलिदेखि खान्न, भोलिदेखि खान्न म। के गर्नु, पिर पऱ्यो हो ती पसला पाइँदैन, त्यही भएर स्वास्थ्य खाएको। अब म खान्न, भोलिदेखि खान्न।
ए हजुर, ए हजुर, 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 ए हजुर। पिर कसलाई परेको छैन र? हजुरलाई मात्र पिर परेको छ। यो मनभित्र दन्दनी आगो भलेको छ। कसलाई पोखौँ, कहाँ गएर भनौँ? ढुक्क हाम्रो जिन्दगी। एउटा भएको छोरीलाई न राम्रोसँग खाना लाउन दिन सकेको छु, न राम्रोसँग शिक्षा नै दिन सकेको छु। भएको एउटी छोरीलाई पनि तपाईँको व्यवहारले गर्दा भिखारी बनाउन लाग्नुभयो होइन?
तिमीले के भने यति राम्ररी हाम्रो छोरी कसरी भिखारी हुन्छ? जसरी चाहिँ तिमीले र मैले गरेर खाएको छु त्यसै गरी यसो। अब केटी मान्छेको क्या अर्का घर जानुपर्छ। भोलि के थाहा एकदम राम्रो हुने खाने मालामाल भएको केटासँग गयो भने त होइन छोरी, हामी पनि मालामाल हुन्छ नि।
इस, दिउँसै सपना नदेख्नुहोस्। हामी जस्तो अनपढको छोरी अनपढै हुन्छ। हामी जस्तो केही नहुनेको छोरीलाई कसले बिहे गर्छ? त्यस्तो हुने खाने केटाले बिहा गर्छ। छोरीलाई कसरी पढाउने, कसरी हुर्काउने, त्यो सपना देख्न छोडेर जतिखेर झाडा सिकाउनुहुन्छ। पहिला हामीले नपढेर अहिले कति दुःख भोग्नु परेको छ त्यो त हजुरलाई पनि थाहा छ। यदि हामीले हाम्रो छोरीलाई राम्रोसँग शिक्षा दीक्षा दिन सकेनौँ भने यसको भविष्य पनि अन्धकार हुन्छ, अनि यो पनि अनपढ हुन्छ, अनि हाम्रो खुसी कहाँ हुन्छ?
त्यसो नभन्नु न भोलि। अब अरूले काम दिएको बेला त मैले काम गरेकै हो नि। अब अहिले मलाई कसैले कामै दिएन।
किन पाइँदैन? काम खोज्यो भने काम पाइँदैन? तपाईँलाई काम नदिनुको पनि कारण छ, बुझ्नुभयो? तपाईँ दिनरात रक्सी खाएपछि कसले काम दिन्छ? यो गाउँमा पो तपाईँले रक्सी खानुहुन्छ भनेर चिनेको छ त। पल्लो पल्लो गाउँमा त तपाईँको बारेमा कसैलाई थाहा छैन। उतै गएर काम खोज्यो भने त पाइहालिन्छ नि। हजुरलाई कसले पोट खेल्दैछ र अहिले बहाना बनाउनुहुन्छ।
भोलिदेखि म त्यो पोट पनि खेल्दिनँ, रक्सी पनि खाँदिनँ, त्यो पसलमा पनि जाँदिनँ ल बरु। तिमी पहिले जाने कुरा नगर न, तिमी बिना म बाँच्न सक्ला र? म बाँच्न सक्ला र? साँच्चै तिमी पहिले जानलाई यो डोको बोकेर हिँड्या हो?
भन्नु न आमा बाबाले रक्सी खानु छोडिसक्नुभयो।
मलाई त तँदेखि पनि रिस उठेको छ। तँलाई मैले त्यहाँ घरको आफ्नै आँगनमा खेलेर बस भनेको थिएँ, कोसँग खेल्न गएको थिइस्?
म ठुलो दादाको बट्टामा खेल्न गएको थिएँ।
तिनीहरूसँग खेलेको मलाई मन पर्दैन, नखेल्नु तैँले।
गलत छोरी, गलत। तिम्रो हैसियत भने नि त्योसँग खेल्ने होइन, बुझ्यौ? अबदेखि नजाऊ है
मैले क ख सिकाउनुहुन्छ भन्ने गएको।
अनि सिकाए त तँलाई कख, अनि के खोज्न चाहिँ गएको थियो त? हेर हेर, हुँदा हुँदा छोरी पनि झुट बोल्न थालिसकी। बाउ छोरी नै झुट बोल्नुहुन्छ होइन मसँग? जानुस्, तपाईँ घर गएर बस्नुहोस्, छोरीलाई पनि लिएर जानु।
म हजुरलाई भनेको कोही मान्छे पैदा चाहिँ नगर्नुहोस्।
छोरी, आज आमालाई नछोड्ने हास।
देख्नु भएन हजुरले, म साउकोमा काम गर्न जान लागेकी, घरमै साउ बोलाउन आएका थिए। जसरी हुन्छ आज 25 डोका मल बोकेर सक्नुपर्छ अरे। पैसा पनि आज पाइँदैन। पहिला तपाईँहरूले सामान लानुभएको छ त्यसमै कटाउने भनेर भन्दै थिए। घरमा भरे खाने पनि छैन, काम गर्नु पर्यो नि त।
जाऊ, तिमी काममा जाऊ। छोरी, म हेर्छु, तिमी जाऊ।
अनि फेरि तपाईँ पुग्न सक्नुहुन्न ल, हिँड्नु, म घर छोडेर आउँछु बरु।
नाइ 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 नाइ, म बिस्तारै जान्छु। छोरी मलाई लैजाऊ है, छोरीले लगाइदिन्छु मलाई, तिमी जाऊ।
बिस्तारै उठ्नु न, उठ्नु बिस्तारै।
छोरी ल आऊ, मलाई समात, उता उता जाने, उता हामी घर जाने।
नमस्कार साउनी।
नमस्ते नमस्ते।
आज त के हो, स्वेटर पनि फुर्सद पाउनु भएछ। पसल चाहिँ नि बुढालाई छोड्नुभयो कि नानीहरूलाई?
कहाँ बुढालाई छोडेर आएको नि, कहाँ नानीहरूलाई छोड्नु? त्यो नानीहरूको त कामै छैन भने, खालि खाने, मिठो मिठो खाने, राम्रो राम्रो लाउने, घुम्ने, केही काम छैन भने।
यसरी तरुण केटीहरू पालेर राख्नु हुँदैन, जात न कुजात क्याले टप्काउलान्। बरु यसो बेलैमा केटा खोजेर बिहा गरिदिनु।
आ हामीलाई के को जातना भात, ससुरा लिम्बू, सासू बाहुनी, म राई, बुढा छ्यासम्यासे, जात झारेर छेत्री बनाएको अरे। यी काम गर्ने केटी पहिला गयो भने त मेरो पैसै बाँच्छ।
यत्रो कमाएर राख्नु भएको छ अरे, जग्गा जमिन पनि प्रशस्ति छ अरे, छोरा छैन, मरिलानु के छ र?
राम्रो बसे, राम्रो बुद्धि गरे, उनीहरूको लागि म पनि केही गरिदिन्छु। तर कुबुद्धि गरे भने मेरो के लाग्छ, जेसुकै गरौँ।
साउनी।
ए तँ पनि ठुलै भएछस्, यति बेला आउने हो ढलक्क ढलक्क गरेर? बुढालाई कति बेला खबर पठाएको मैले? अब साँझ पर्न लागिसक्यो, कति बेला गर्छस् है काम चाहिँ?
ए यहाँ त मोल बोक्ने कुरा भइरहेको रहेछ, आफ्नो पनि मोल बोक्नु छ पान्डोका, यस बेला भइसक्यो, कतिखेर बोक्ने हो, म त गएँ।
साउनी, आउन त अघि नै हिँडेको नि, बाटोमा आउँदै थिएँ, मेरो बुढोले रक्सी धोकेर आएका रहेछन्, खुट्टा टेक्न नसक्ने भएर आएका थिए। उनीहरूसँग एकछिन अलमल्ले, छोरीलाई पनि घर पठाउनु पर्यो, त्यही भएर हो साउनी। तर म सबै मल बोकिसकेर मात्रै जान्छु साउनी, हजुर ढुक्क हुनुहोस्।
ल ल जा, गोठ पछाडि मोटो थुप्रो छ, त्यो बोक्ने, नसके भोलि बिहान आएर बोक्ने।
हस् हुन्छ साउनी, सकेसम्म म आजै सिद्ध्याउँछु।
अँ सूर्य भगवान्ले तेरो आदेश मान्छ होला नि, घाम डुब्न लागेको देखिनस्? उधारो माग्ने बेलामा चाहिँ बुढाबुढी नै लिसो टाँसिया झै गरेर माग्नु आउने, अहिले काम गर्ने बेलामा चाहिँ ठग्ने, काम चोर, काहीँ नभएको अनपढ।
मानिस भई जसले गर्छ पशु व्यवहार,
अनपढ हुन नपरोस् कोही पनि।